जुठे सिरियल आउने पक्का भयो। केही समय अघिदेखि प्राविधिक कारणले गर्दाखेरि जुठे सिरियल प्रसारण भएको थिएन। अब त तपाई हामीमा जुठे सिरियल एकदमै छिटो प्रसारणमा आउँदैछ। यही जुठे सिरियलका लेखक तथा निर्देशक साथै यसै सिरियलका कलाकार जुठे यानि कि मरिचमान श्रेष्ठले आफ्नो फेसबुकमा एउटा पोस्ट गरेका छन्। आफू र जिमल साहब भएको फोटोमा उनले नयाँ वर्षको शुभकामना दिँदै प्राविधिक कारणले गर्दा रोकिन गएको हजुरहरूको कार्यक्रम जुठे पुनः अबको केही हप्तादेखि आउने भएको छ। विगतका वर्षहरूमा जस्तै माया गर्नुहुनेछ भन्ने आशाका साथ नववर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भनेर उनले एउटा स्टेटस राखेका छन्। भनेपछि अब हामीले धेरै दिन जुठे सिरियल कुर्नु नपर्ने भयो। दर्शकहरू जुठे सिरियलका लागि एकदमै एक्साइटेड छन्। किन बन्द भयो, के कारणले बन्द भयो, कहिले आउँछ, छिटो छिटो भनेको कति छिटो, जुठे सिरियल जसरी पनि आउनु पर्यो भनेर माग गरिरहँदाखेरि पहिला राजु मास्टरले हालेको पोस्ट हेरेर पनि दर्शकहरूले यस्तै नै भनेका थिए। अझ ती राजु मास्टरले चाहिँ अब जुठे सिरियलको सधैँ एउटै कथावस्तु एउटै कहानी भयो भनेर दर्शकहरूले भन्नुभयो। दर्शकहरूको मागलाई नै मध्यनजर गर्दै अब हामीले केही नयाँपन ल्याउन खोज्दैछौँ भनेर योभन्दा अगाडि उनले पोस्ट गरेका थिए नि त। त्यो पोस्ट अनि अहिले यो जुठेको पोस्ट देख्दाखेरि चाहिँ दर्शकहरू एकदमै खुसी भएका छन्। हामीलाई पनि एकदमै खुसी भएको छ। अब जुठे सिरियल तपाईँ हामीले हेर्नका लागि धेरै समय कुर्नुपर्ने भएन। हुन त अब जुठे सिरियलमा नयाँपन आउने भनेको छ। त्यो नयाँपन चाहिँ कस्तो होला त? कतै जुठे धनी हुने त होइनन्। जुठे धनी हुने अनि अरू चाहिँ जुठेलाई जति पनि हेप्ने मान्छे थिए नि ती सबै गरिब हुने के, अनि जुठे र जुनकिरीको माया पिरती सफल हुने, त्यो जिम्मलले त्यसरी जुठेलाई घरिघरि नहेपोस् के, अनि गोथे पनि एकदमै फिट एन्ड फाइन हुने, यसरी अब धेरै कचकचे नहुने अनि सबैजना एकदमै राम्रो हुने, त्यस्तो हुन्छ होला है। अनि गोथे पनि त्यो 5 कक्षामा 5 चोटि गुल्टिनेबाट अब अलि सुधार भएर अझै राम्रो हुने होला कि, या फेरि त्यस्तै कथावस्तु अब अलिअलि मात्रै फरक हुने होला कि, के हुने होला के? साँच्चै नै जुठे धनी हुने अनि यो गोथेहरू पनि यिनीहरू सबैजना एकदमै धनी अलि जान्ने सुन्ने भइदिएर यो जुठे सिरियल यस्तै तरिकाले आउने हो भने झन् कस्तो रमाइलो हुन्थ्यो होला है। अझ झन् त्यो चाउरे दाईको परिवारलाई हेर्नुहोस् त, बिचरा चाउरे दाई खालि अर्काको कपडा सिलाएर उहाँ के अरे मानव उठाउँदै चामल उठाउँदै गरेर जीविकोपार्जन गरेका छन् नि त। ट्याक्क लाएर चाउरे दाईको पनि एकदमै राम्रो राम्रो खाले बिजनेस हुने, उनले पनि नयाँ तरिकाले बिजनेस व्यवसाय गरेर धनी भएको हेर्न पाउने हो भने त आमामामा कति राम्रो हुन्थ्यो होला कि। म त त्यस्तो पो सोचेको छु कि अब जुठे सिरियलमा नयाँपन भनेपछि त यस्तै खाले नयाँपन आउँछ कि भनेर कल्पनामै हराउन थालेँ कि। अब त झन् यो जुठेको यो पोस्ट देखेपछि त अबको बुधबारै हामीले त जुठे सिरियल हेर्न पाइन्छ होला भनेर एकदमै खुसी भएको छु। जुठे सिरियल साँच्चै नै सबै दर्शकहरूले एकदमै रुचाउँदै आएका थिए। जुठे सिरियलका हरेक कलाकारहरूले आफ्नो अभिनयले दर्शकहरूको मन जितिसकेका छन्। उनीहरू दर्शकहरूको मनमुटुमा देखिसकेका छन्। जुठे सिरियल आउनुभन्दा अघिदेखि नै चिरपरिचित यी अनुहारहरूलाई दर्शकहरूले यति छिटै बिर्सिन त सक्दै सक्दैनन्। त्यसैले त यति धेरै माग छ नि जुठे सिरियलको। अब चाहिँ जुठेले नै अब केही हप्तामै प्रसारणमा आउँदैछ भनेपछि चाहिँ हामी ढुक्क भयौँ है। ल अब नयाँपन लिएर आउने जुठे सिरियल छिटोभन्दा छिटो हामीले हेर्न पाइयोस् भन्ने को कोलाई लागेको छ त? अनि कस्तो खाले नयाँपन आउला त? तपाईँहरूले चाहिँ के के कल्पना गर्नु भएको छ कि तपाईँहरूले पनि मैले जस्तै गरेर यस्तै जुठे धनी भएको यस्तै यस्तै खाले कल्पना गर्नु भएको छ कि अरू नै केही कल्पना गर्नु भएको छ त? ल कमेन्टमा भनिहाल्नुहोस् त।